तत्कालीन सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमाले पुनः संसद विघटनको पक्षमा संगठित हुने सम्भावना बढेको छ। नेकपा एमाले सुरुकै दिनदेखि संसद पुनर्स्थापनाको एजेन्डा बोकेर हर हालत पुनर्स्थापना गराउनु पर्ने पक्षमा छ। यस्तैमा नेपाली कंग्रेस पनि संसद विघटन विरुद्ध औपचारिक रूपमै कदम अघि बढाउने तयारीमा देखिएको छ। कंग्रेसभित्र संसद विघटन विरुद्ध कानुनी उपचारमै जाने माहौल बनाउने तयारी भइरहेका छन्। यो मुद्दामा पार्टीलाई संसद पुनर्स्थापनाकै पक्षमा लैजान कंग्रेसका निवर्तमान सांसदहरूले हस्ताक्षर अभियान नै थालेका छन्। कंग्रेसका तत्कालीन सांसदहरूले पार्टी केन्द्रीय समितिको बैठक बस्नु अघि नै हस्ताक्षर बुझाउने तयारी गरेका छन्। कंग्रेसले सघाउने ओलीको त्यो आशा। एमाले संसद पुनर्स्थापनाका लागि सुरुकै दिनदेखि वैचारिक लडाईँमा छ। उसले यसका लागि पार्टीका विभिन्न तहबाट विभिन्न चरणमा आन्दोलन समेत सुरु गरेको छ। एमाले लगातार रूपमा ओडा, पालिका र जिल्ला तहमा प्रदर्शन गरेको छ भने यही मङ्सिर 6 गते काठमाडौँमै भव्य प्रदर्शन गर्दैछ। कंग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुर रहँदा समेत ओलीले यो विषयमा संवाद गरेको खुलेको थियो। यही बखत ओलीले कंग्रेस पनि संसद पुनर्स्थापनाकै मुद्दामै आउने दावी गरेका थिए।
कङ्ग्रेस एउटा पार्टी हो, हामी एउटा पार्टी हौँ। कङ्ग्रेससँग हाम्रो संवाद भइरहेको छ। कङ्ग्रेस फाइनल्ली मेरो विश्वास छ पुनर्स्थापनामा पुग्छ, कुराकानी भइरहेको छ। तर अब कङ्ग्रेसभित्र जटिलता छ। शेरबहादुरजी उता जानुभयो, लिडरसिप क्राइसिस छ एकदम। अब लिडरसिप भनेको यस्तो चिज हुँदो रहेछ। शेरबहादुरजी त्यो कुर्सीमा बसिदियो भने खुरुखुरु पास हुन्छ, अब बसिदिएन भने कति दिन भयो, कति दिन भयो केन्द्रीय कमिटीको बैठक चल्या चल्या चल्या।
ओलीले पछिल्लो समय पार्टीलाई अझ सशक्त रूपमा संसद विघटन विरुद्ध उभ्याउन सफल भएका छन्। मंगलबार च्यासलमा बसेको एमालेका विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकले पनि औपचारिक रूपमै संसद विघटन विरुद्ध कानुनी उपचारमा जाने निर्णय गरेको छ। सो बैठकले संसद विघटन कुनै पनि हालतमा स्वीकार नगर्ने निष्कर्ष निकालेको थियो।
यो सरकार स्पष्टत जनताबाट निर्वाचित, संविधान बमोजिम निर्वाचित, लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन। र यो भ्रम नरहोस्, कुनै जनक्रान्तिबाट बनेको होइन। यो आगजनी, तोडफोड र लुटपाटबाट बनेको। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन।
एमाले संसद पुनर्स्थापनाका लागि कंग्रेसबाट सहयोगको अपेक्षा गरे पनि काँग्रेसमा भने पुनर्स्थापनाको सवालमा दुई मत आइरहेका छन्। कंग्रेसको गगन थापा समूह संसद पुनर्स्थापनाको मुद्दा बोक्नु गलत हुने बुझाइमा छ, तर सभापति शेरबहादुर देउवा भने यो विषयमा अनिर्णित नै छन्। यही अवस्थामा कंग्रेसका धेरैजसो निवर्तमान सांसदहरू भने पार्टीबाट औपचारिक निर्णय नै गराएर संसद पुनर्स्थापना गराउन भन्दै हस्ताक्षर अभियानमा लागेका हुन्। सम्भवतः हस्ताक्षर अब तत्कालै बस्ने कंग्रेसको केन्द्रीय कमिटिमा पुग्ने सम्भावना छ। यदि यो हस्ताक्षरको दबावले कंग्रेस नेतृत्व संसद पुनर्स्थापनाकै मुद्दा लिएर अघि बढे पुनः यो मुद्दामा कंग्रेस र एमाले सहकार्य गर्ने पक्का छ। तत्कालीन संसदमा कंग्रेस सबैभन्दा ठूलो दल हो। विघटित प्रतिनिधि सभामा कंग्रेसका 88 सांसद थिए। त्यस्तै तत्कालीन सरकारको नेतृत्व सम्हालेको दल एमाले संसदमा दोस्रो ठूलो दल थियो। ओली र लेखक बयानमा तानिने खतरा। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनका क्रममा भएको दमन, आगजनी तथा तोडफोडको सम्बन्धमा छानबिन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानमा बोलाउने सम्भावना बढेको छ। जेनजीका विभिन्न प्रतिनिधिहरूले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई कारवाही गर्न माग गर्दै आएका छन्। यस्तैमा पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजक रहेको 3 सदस्यीय जाँचबुझ आयोगले ओली र लेखकलाई बयानमा बोलाउने लगभग निश्चित जस्तै भए पनि मिति भने तय भइसकेको अवस्था छैन। यो संकटबाट बच्न र भदौ 23 र 24 को घटनाको सम्बन्धमा एक स्वर बन्न पनि कंग्रेस र एमाले पुनः संगठित हुने आंकलन गर्न थालिएको छ।